फिल्म हेर्न आएछ।
हो भने।
मलाई त त्यस्तो ठग, अरूलाई झुक्काउने, अरूको सामान चोर्ने मान्छे देखाउने साह्रै रिस उठ्छ भने त्यस्ता मान्छे फेला पाऱ्यो भने त तिनीहरूको खप्पर सप्पर फुटाइदिन्छु।
यो पानीपुरीमा ठुस्स गराउने, पप्पुको पानी मिसाउने। तिम्रो पानीपुरी तिमी नै खाऊ, हामी खाँदैनौँ। जाउँ डार्लिङ, सपिङ गर्नु।
होइन, पेट्रोलमा खाद्य पदार्थमा मिसावट भयो भन्दैमा काहीँ कपडा पनि मिसावट हुन्छ भने।
हेर्न, मैले अहिले सपनामा मैले
के सपना मैले सपना मैले भने नि?
पग्ला कुरा गर्दैछु नि। सपनामा क्या, मैले सपनामा एउटा तरुनी केटीलाई
के रे? अब हुँदा हुँदा सपनामा तरुनी केटीलाई च्याप होइन? कुचो हाँस यिनलाई त
ओ, पक्कै हो।
पक्कै हो।
अरे पक्कै हो त हजुर।
पक्कै हो।
हो, पक्कै भन्दैछु त हजुर।
हो भने पक्कै हो क्या?
अरे पक्कै हो त हजुर।
होइन, के पक्कै हो, के पक्कै हो, पक्कै हो भनेर कराकरै गरे।
तपाईँ आफै पक्कै हो पक्कै हो भनेर कराइरहनु भएछ हामीलाई भन्नुहुन्छ।
आफै अघिदेखि पक्कै हो पक्कै हो भनेर कराइरहेको छ। पक्कै चाहिँ के हो त?
के हो भने हामीलाई चिन्या चिन्या जस्तो लाग्यो, त्यही भएर हामीले पक्कै भने। अब पक्कैको मतलब तपाईँ हाम्रो भेना हुनुहुन्छ।
भेना रे?
हजुर।
देश रोइरहेछ, म रोइरहेछु। देश रोइरहेछ, म रोइरहेछु। चिच्याई चिच्याई तपाईँहरूलाई बोलाउँ, देशको एउटा म कविता सुनाऊ।
तिम्रो आँखा औ तिम्रो आँखामा बस्ने रहर भो मलाई। के आँखामा बस्नु, कचेरै कचेरा होला। खै सामान के गरे यो, कस्तो बिगारे हरे शिव।
साहुजी, तरकारी दिनुहोस् त।
कुन तरकारी? सुन तरकारी? यत्रा तरकारीहरू छन् यहाँ, देख्नु भएन? भन्नु पर्यो नि त प्रश्न पारेर कुन तरकारी लाने भनेर।
अरे बाप रे बाप, के हो भाइ, पैसा खरिद गरेर तरकारी लिन पनि गाली खानु पर्ने? ओ भिनाजु, के हो तपाईँको काठमाडौँ?
कस्तो भन्नु नि, देखेनौ साले भाइ काले, यो काठमाडौँमा त बोल्न पनि पैसा लाग्छ, पैसा।
अरे बाप रे बाप, अब बोल्न पनि पैसा लाग्छ? अरे हाम्रो तराईमा त अलिअलि खानालाई पैसा लाग्दैन, कस्तो ठाउँ छ र यो? हट।
ल ल भनिहाल्नुहोस् के के लाने फटाफट, फेरि अरू आउँछन्।
अब त्यसो भएदेखि यो हेरी, ऊ त्यो काउली किलोको कति?
काउलीको किलोको 6.20।
6.20, यानि कि 120 रुपियाँ किलो। ओहो, कस्तो महँगो।
महँगो देशमा बसेपछि सामान पनि महँगो, साउजी पनि महँगो।
अरे बाप रे बाप, साउ पनि महँगो, भाउ पनि महँगो। अब भनेपछि साउको राउ पनि महँगो होला होइन?
छ छ छ, मेरो कान्छो राउ पनि साह्रै महँगो छ, छिन छिनमै पैसा मागिरहेको छ।
ल ल, तपाईँको राउ महँगो भए पनि तरकारी त मिलाएर दिन पर्यो नि।
भइहाल्छ नि, मिलाएर दिए पनि दिएर मिलाए पनि सामानको पैसा चाहिँ उही हो।
बाबु साले कालु।
हजुर।
तिमीलाई कतिको मन पर्छ आलु?
मलाई एकदम मनपर्छ आलु। अब मेरो नाम छ कालु। देश विकास र महँगी यस्तै बढ्दै गयो भने तपाईँको खुस्किन्छ तालु।
80 रुपियाँ आलुको भाउ, 1 रुपियाँ घट्दैन यो साउ।
ओहो, 80 रुपियाँ धार्ने आलुको तिमी साउ। यस्तो महँगो आलु किन्न सकिँदैन, तिमी आफै पकाएर खाऊ।
अब भेनाजु, अब तपाईँ हामी जाउँ।
जाउँ।
ओ दाइ, ल ल हेर, हत्तेरिका हत्तेरी, बल्ल बल्ल आएको ग्राहक पनि फुस्क्यो। ए ग्राहक हो, आऊ न आऊ, के के तरकारी लाने हो, दिउँला म मिलाएर भाउ।
के हो तिमीहरू फेरि सुरु भयो क्या हो? कहिले दाइ कहिले भाइ क्या हो?
भनेपछि त्यो पनि यहाँ आएछ, त्यसलाई म ठिक गर्छु।
तँलाई ठिक पार्छु भन्छस्, त्यो तँलाई ठिक पार्छु भन्छ। अब कसले कसलाई ठिक पार्ने हो त्यो त हामी हेरौँला। अनि बुढो, खोइ तरकारी ल्याएको?
ल्याएँ ल्याएँ, सबै ल्याएँ, खल्तीमा भएको सबै बुझाएँ।
अरे बाप रे बाप, भिनाजु, यत्रो ठुलो घर 2-4 वर्षमा कसरी परिवर्तन भयो?
अब जसरी भए पनि तँलाई किन चाहियो, तँ चुप लागेर बस्न।
होइन भिनाजु, हाम्रो पनि त पैसा कमाउने रहर छ। अब 2-4 वर्षमा तपाईँ जस्तो हुने हाम्रो पनि विचार छ। कतै भिनाजु तपाईँले यो राजनीति साजनीति त गर्नु भएन।
ए हो हो हो, मैले राजनीति नै गरे हो ल।
किन भनेन भिनाजु, यो पैसा कमाउनु त चान्चुने कुरो त होइन नि।
हो त नि, हो त नि, अनुहारले काले भए पनि मेरो साले।
हजुर।
हेर, यो 2-4 वर्षमै यत्रो घर अनि त्यो चाहिँ नि सम्पत्ति जम्मा गर्न कि त राजनीति गर्न पर्यो, कि त तस्करी गर्न पर्यो, हो कि होइन भन त?
हजुर हजुर, हो हजुर, हजुर,
तर सुनिया, अबदेखि मेरो जस्तो राजनीति गर्नेलाई म भौतिक कारवाही गर्छु, गणतान्त्रिक कारवाही गर्छु, भाटे कारवाही गर्छु, उल्टो झुन्ड्याएर लट्ठी लट्ठीले ठोक्छु, बुझिस्?
बट भेनाजु पनि मान्छे खतम हुनुहुँदो रहेछ। यस्तो राम्रो काम गर्नेलाई किन कारवाही गर्ने, किन? भिनाजु, हजुर रिसाउनु हुन्न भने एउटा कुरा भनौँ।
भन्न भन्।
यत्रो धन सम्पत्ति कमाउने हामीलाई पनि आइडिया दिनुहोस् न, बेकारमा किन कारवाही गर्ने?
कोसँग कराएको फेरि चाहियो? ल हेर, को को आयो भने यो पो आइपुगेछ।
अब बहिनी गोड लगाइछि। हे बहिनी, तँ काला खतम हो गली, काला जिजाजीको मराइछि कुचो से। तपाईँको यो बानी हामीलाई ठिक लागेन दिदी, भिनाजुले कहीँ कुचोले पिट्छ। बाप रे बाप,
के हो तिमीहरू फेरि सुरु भयो क्या हो? कहिले दाई कहिले भाइ क्या हो?
भनेपछि त्यो पनि यहाँ आएछ, त्यसलाई म ठिक गर्छु।
तँलाई ठिक पार्छु भन्छस्, त्यो तँलाई ठिक पार्छु भन्छ। अब कसले कसलाई ठिक पार्ने हो त्यो त हामी हेरौँला। अनि बुढो खोइ तरकारी ल्याएको?
ल्याएँ ल्याएँ, सबै ल्याएँ, खल्तीमा भएको सबै बुझाएँ। के गर्नु, बजार ज्यादै सस्तो भएछ।
बजार सस्तो रहेछ रे, खै झोला देखाउ त के के ल्यायो हेरौँ। अनि बजार सस्तो भनेपछि त्यति थोरै तरकारी लिएर आउने हो त?
के गर्नु त, बजारमा सामान असाध्यै सस्तो रहेछ, बोरामा पैसा लिएर गएर यी प्लास्टिकको झोलामा सामान ल्याउनु पर्ने रहेछ।
अरे दिदी, तपाईँको बजारमा त पैसा खर्च गरेर पनि तरकारी लिँदा गाली खानुपर्ने रहेछ त।
के के खानुपर्छ पर्छ नि, गाली मात्रै हो र उस्तै परे कुटाइ पनि खानुपर्छ। ल भित्रै आउने।
एलिम भनेको को हो?
ए म हो, म।
तपाईँलाई भित्र बोलाउनु भएको छ।
ए अँ, ए हुन्छ हुन्छ, त्यो भइहाल्छ। ए म गरिहाल्छु नि, चिन्तै गर्नु पर्दैन नि। ल ल ल, बसौँ बसौँ बसौँ। ए ल, म पछि फोन गर्छु है, अहिले राख्दैन। ल हेर्नुहोस् भाइ, तपाईँलाई म दुईवटा क्वेसन गर्छु, त्यसको उत्तर तपाईँले दिन सक्नुभयो भने तपाईँको जागिर पक्का।
हुन्छ सर, हुन्छ।
हेर भाइ, तिनवटा पाङ्रा छ, मान्छे पनि बस्न मिल्छ, जता पनि लान मिल्छ, के हो ल भन।
त्यो त टेम्पू सर।
त त्यस्तो नि उत्तर हुन्छ? त्यो त रिक्सा हो, रिक्सा। ल अर्को प्रश्न सुन, दुईवटा पाङ्रा छ, मान्छे पनि चढ्न मिल्छ, जहाँ पनि लान मिल्छ, ल के हो भन।
त्यो त साइकल हो नि सर।
ए भाइ, तिमीहरू के पढ्छौ? यस्तो उत्तर दिएर पनि जागिर खान पाइन्छ? त्यो त मोटरसाइकल हो, मोटरसाइकल।
म्यानेजर साहब, म पनि तपाईँलाई एउटा प्रश्न सोधौँ?
Why not, of course, go on.
मेरो प्रश्न छ, घाँटी माथिको भागलाई के भनिन्छ?
त्यो त टाउको हो।
गलत, त्यो त तपाईँको बाउको टाउको।
तेरो यत्रो हिम्मत, पख तँलाई म देखाउँछु।
मैले के गर्छु हेर्ने हो? ल हेर।
चोर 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 चोर।
ओइ केटाहरू, ल भन त, गर्लफ्रेन्ड र श्रीमतीमा के फरक छ यार?
धेरै फरक छ बाबु। घरमा श्रीमतीले कुचोले कुट्छ भने गर्लफ्रेन्डले चप्पलले हिर्काउँछ।
गर्लफ्रेन्डबाट मलाई एउटा कुरा याद आयो यार।
के कुरो यार?
थाहा छ साथी हो, मेरो टाउको दुखेको बेला मेरो गर्लफ्रेन्डले मलाई चुमिदिन्छ र मेरो सारा दुःख हराउँछ।
हो र?
हो भने।
त्यसो भए भन्न, तेरो प्रेमिका कहाँ छ यार?
किन?
मेरो टाउको पनि साह्रै दुखिरहेछ यार।
ए केटाहरू के जगिङ गरेर हेर न यार, आज सन्ध्या आउँदैछ यार, आज र्याक हान्नु नि यार।
ल ल ल यार। सननीको गलैमा कालो कोटी क्या सुहाएको, सननीको गलैमा कालो कोटी क्या सुहाएको, सननीको गलैमा कालो कोटी क्या सुहाएको।
बाबु, यी लफङ्गाहरू चाहिँ के नै काम बाँकी छ र यिनीहरू?
भोलि पर्सि म ठुलो भएपछि यी लफङ्गाहरूलाई एक मुठीमै ढालिदिन्छु।
ल ल होइन, बाबाले गाली गरिरहनु घरमा।
ओइ केटाहरू, त्यो फुच्चेलाई रिस पो उठे जस्तो छ यार।
होइन, फुच्चेले पनि कुरो बुझे जस्तो छ।
मम्मी, तपाईँको र बुवाको पहिलो भेट नगरकोट पिकनिक जाँदा भएको थियो अरे हो?
हो
अनि त्यो पिकनिक साह्रै रमाइलो भएको थियो अरे हो मम्मी?
हो छोरी हो, पिकनिक साह्रै रमाइलो भएको थियो।
आहा, म पनि त्यहाँ थिएँ र मम्मी।
तिमी जाँदा थिएनौ, आउँदा चाहिँ थियौ।
हँ, जाँदा थिएन, आउँदा थियो, त्यो कसरी?
त्यो कुरा तिमीले बुझ्दिनौ, बुझ्नेले बुझिसके। अनि त्यो पिकनिकमा ड्याडीको र मेरो भेट भएको बारेमा चाहिँ कसले भनेको नि तिमीलाई?
दिदीले।
दिदीले? ल 9:30 भइसक्यो, त्यो अल्छीकी ढ्याक अहिलेसम्म सुतिरह होला। सबिना, ए सबिना, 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 ए सबिना, सबिना, ए सबिना, सबिना, ए सबिना।
हजुर, किन बिहान बिहानै कराउनु भएको?
हेर न छोरी, मलाई ड्युटी जान ढिला भइसक्यो, छिटो हातमुख धोएर बहिनीलाई स्कुल पठाइदेऊ न है, मेरो ज्ञानी छोरी।
यहाँ कस्तो राम्रो सपना देखिरहेको थिएँ।
के रे?
केही नै होइन, ल ल म पुऱ्याइदिन्छु।
My good छोरी।
गुड छोरी, ल ल पक, म पुऱ्याइदिन्छु। हिँड्छु न। स्कुल जाने मान्छे फेरि यहाँ आएर बस्छ। खोइ तेरो ब्याग, जा ब्याग लिएर आइज। जानु, तपाईँ कहाँ हो?
म घरमा।
आज नगरकोट जाने भन्ने होइन?
ल ल, तिमी रेडी भएर बस ल, म आउँछु। अनि तर सुन, एकछिन ढिला हुन्छ होला।
किन?
तराईबाट मामा आउनु भएको छ, म एकछिन गफ गरेर आउँदा अलिक ढिला हुन्छ। ल डार्लिङ।
ल ल। ओहो, यति बिहान बिहानै कता हो नि सन्ध्या? अनि झोलामा चाहिँ के छ नि?
झोलामा तिमी नै गेस गर न। तिमीले ठ्याक्कै मिलायो भने यसभित्र राखेको दुईटा स्याउ तिमीलाई नै गिफ्ट दिन्छु।
हो र? त्यसो भए दुईवटा।
तिमीले कसरी थाहा पायो?
हाम्रो दिदीलाई त सबै थाहा छ नि। हो र? हो र? हो।
आभास भयो फेरि मलाई मायाको, याद आउन थालेछ फेरि कसैको। सुरुवात कस्तो अनौठो गयो, सोच्दै नसोचेको कथा भयो। को थिइन् उनी कसरी बोलियो, एकै भेटमा उनैमा भुलियो। I didn't used to care before I met to her. I only used to see her and nothing.
के भयो?
के होइन दिदी, के होइन।
ल ल हिँड, स्कुल जानु ढिला भइसक्यो। ल त सन्ध्या, जान्छु।
ल ल बाई।
पहिलो भेट उनको पहिलो हेराइ, नजिकिएछु उनीसँग कति चाँडै। थाहा छैन कसरी भनौँ म उनलाई, कि मुटुभित्र राखिसकेछु तिमीलाई।
Good, very good. अब म आउँछु र दर्शकहरूलाई सक दिन्छु 440 भोल्टको।
अस्ति हाम्रो म्याडमको मोबाइल चोर्ने तैँ होइनस्? अनि त्यो र्याप हान्नेको बाइक पनि तैँले लिएर गएको होइन?
हो, तर
चुप! तर तर वाह एलएम वाह, तेरो गिद्दीलाई त मान्नुपर्छ।
मेरो गिद्दीलाई मात्र कहाँ प्रहरी दाइ, तपाईँको प्लान पनि त निकै गजबै थियो नि।
प्लान त प्लान हो नि मेरो। यति बिहान त कहाँ जान लागेको?
कहाँ जाने, त्यही डेटिङ त हो नि।
ल ल, बेस्ट अफ लक। अहिले फेरि म्याडमले देख्नुभयो भने बोर हुन्छ, फेरि जागिरै चट हुन्छ क्या।
ल ल ल।
ए यता हेर त, त्यो अस्तिको मेरो बाँकी छ है भाग।
अँ
ए ल ल, म बेलुका फोन गर्छु नि त।
हेलो, कथामा मेरो एन्ट्री हुने बेला आयो। Good, very good. अब म आउँछु र दर्शकहरूलाई सक दिन्छु 440 भोल्टको।
यही होइन त मेरो सबिनालाई घुमाउने?
हो बस यही हो, अस्ति बाइकमा खुब घुमाउँदै थियो।
को हौ तिमी? मेरो गर्लफ्रेन्डलाई मैले बाइकमा घुमाऊ कि कारमा घुमाऊ तिमीहरूलाई के मतलब?
चुप, मलाई यो कुरा मन परेन।
ए सुनिल थापाको डुप्लिकेट को हो त? तँलाई के मन परेन भन् त?
म पागल प्रेमी, सबिनालाई मन पराउने लभर। लभर।
हो, उहाँ वान साइडेड लभर।
चुप। हेर साथी, तिमी जोसुकैलाई मन पराऊ त्योदेखि मलाई केही सरोकार छैन, तर मेरो बाटो अहिले छोड।
तिम्रो बाटो हामी छोड्दैनौँ।
किन र? यो तेरो बाउको बाटो हो र?
चुप, मलाई यो कुरा मन परेन। केटा हो, यसले मेरो बाउको नाम ल्यायो।
यसलाई
के गर्ने? अब पालो मेरो, तिमीहरूले मलाई धेरै कुट्यो, तर के को थाहा छ? यी यसरी भाइ।
ऊ कुरेको 1 घन्टा भइसक्यो, त्यही पनि आउँदैन। सरकारी जागिर भनेको यस्तै हो।
नरिसाउनु डार्लिङ, बल्ल तल्ल यहाँ हाकिमलाई कुरो मिलाएर आएको छु। अब जाउँ। कस्तो लाग्दैछ ट्रली बसको यात्रा?
अँ, तिम्रो ट्रली बस जिउनै सिरिङ्ग भइसक्यो।
त्यो सिरिङ्ग भइसक्यो। अब नेपालमा पेट्रोलको अभाव, कहिले डिजलको अभाव, नेपालमा त्यस्तो भइसकेपछि यो ट्रली बसमा नचढेर केमा चढ्छ त?
नेपालमा बिजुलीको पनि त अभाव छ नि।
हुन त हो, तर तिमीलाई थाहा छ नेपाल जनस्रोतको धनी।
यो कुरा मलाई मन परेन। हामीले झुकेर त भाग्ने कुट केटा।
ओके बाबा ओके, तिम्रो कुरा सुन्दा सुन्दै झर्ने ठाउँ पनि आइसक्यो, हिँड जाउँ।
ल जाउँ। होइन, छ्या कस्तो गनाएको बोरा यो, छ्या बुङ्गुर राख्ने बोरा पनि यसो थुनेर ल्याउने, अर्को राम्रो बोरा लिएर आउनु पर्दैन।
ल केटा हो, अब यसलाई लगेर मेजमा बाँधिदेऊ।
होइन, किन बौलाएका यिनीहरू खोइ? दिन्छु छोड।
सबैजना क्रियाशील भयो भने अरूको अगाडि पेट्रोलको लागि डिजलको लागि हात त जोडिराख्नु पर्दैन।
Welcome, welcome my filmy friend, welcome.